मित्रहरू, हिजो हामीले प्रस्थानको किताब 38 अध्याय पढेको थियौँ, जहाँ होमबलिको वेदी र हातपाउहरू धुने बाटा बनाएको कुराहरू थियो हगि, अर्थात् हात खुट्टा धुने भाँडा भनौँ न हगि, बेसिन बनाएको कुराहरू पढेको थियौँ। अनि अर्को कुरा, यो पवित्र निवास स्थान बनाउँदाखेरि सुन, चाँदी, पित्तलहरू कति कति लागेको थियो भन्ने एक एकवटा हिसाबहरूको बारेमा पनि पढेको थियौँ है त हामीले मित्रहरू। सो आज हामी प्रस्थानको 39 अध्याय पढ्नेछौँ, एक्सोडस च्याप्टर 39। यसको शीर्षक छ महापुजारीका वस्त्रहरू, एपोद। अब यो एपोद भन्ने जुन पनि छ, यो एपोद भनेको चाहिँ यो पुजारीले लाउने वस्त्र हो है मित्रहरू, ड्रेस अघि। यो विशेष विशेष प्रकारको ड्रेस छ महापुजारी लाउने, यसलाई एपोद भनेको छ है त मित्रहरू। हामी पढौँ। 1। अनि तिनीहरूले निलो, बैजनी र रातो धागोबाट पवित्र स्थानमा सेवा गर्नका निम्ति सेवाका लुगाहरू र हारूनका पवित्र वस्त्रहरू बनाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अब यो पवित्र वस्त्र बनायो भन्छ, यो कसको निम्ति? हारून भनेर छ नि मित्रहरू यहाँ। अब यो हारूनको घरानालाई, हारून अनि उसको घरानालाई चाहिँ पुजारीको पदभार सुम्पिएको कुरा हामीले अगाडिबाटै पढिसकेको छौँ है मित्रहरू। तल पढौँ। 2। अनि सुन, निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलबाट तिनले एउटा एपोद बनाए। 3। अनि निलोसँग, बैजनीसँग, रातोसँग र मिहिन मलमलसँग मिलाएर कलापूर्ण ढङ्गले कपडा बुन्नलाई तिनीहरूले सुन पिटेर पातला पाताहरू बनाए र तिनलाई काटेर तारहरू बनाए। 4। तिनीहरूले त्यो एपोद जोड्नलाई त्यसका निम्ति काँधे जोड्नीहरू बनाए, त्यसका दुई टुप्पामा त्यो जोडियो। 5। अनि एपोदको बुट्टादार कमरपेटी जो त्यस एपोदमाथि रहन्थ्यो, त्यो त्यसको बनावट अनुसार एकै किसिमको बनेको थियो, अर्थात् सुनले अनि निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलले बनेको थियो, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। 6। अनि तिनीहरूले गोमेदका पत्थरहरू सुनका मणिघरहरूमा जोडिएका बनाए, जसमा मोहर खोपे झैँ गरी इस्राएलका छोराहरूका नामहरू खोपिएका थिए। अब यो इस्राएलका छोराहरू भनेर जो पनि भनिएको छ मित्रहरू, यो याकुबको 12 जना छोराहरूको नामहरू हो है मित्रहरू। 7। अनि तिनले तिनलाई इस्राएलीहरूको सम्झना गराउने पत्थरहरूको रूपमा एपोदका काँधहरूमा लगाए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यो जुन पनि बहुमूल्य पत्थरहरू छ त्यहाँ चाहिँ याकुबको 12 जना छोराको नामहरू लेखेको रहेछ है मित्रहरू। के गराउनुको लागि? इस्राएलीहरूको सम्झना गराउनुको निम्ति रहेछ है मित्रहरू। छातीपाता, छातीपाता भनेको ब्रेस्ट प्लेट भन्छ नि है। 8। अनि एपोद बनेको ढङ्गमा शिल्पकारको काम अनुसार तिनले एउटा छातीपाता बनाए, अर्थात् सुनले अनि निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलले बनाए। 9। त्यो वर्गाकार थियो। तिनीहरूले त्यो छातीपाता 2 सरो बनाए, त्यसको लमाइ 1 बित्ता र त्यसको चौडाइ 1 बित्ता अनि 2 सरो थियो। 10। अनि तिनीहरूले त्यसमा 4 लहर रत्नहरू जोडे। पहिलो लहरमा लालमणि, पुष्पराज र पन्ना थिए, त्यो पहिलो लहर थियो। 11। अनि दोस्रो लहरमा हरितमणि, निरमणि र हिरा। यो चाहिँ बहुमूल्य पत्थरहरू, स्टोनहरूको बारेमा भनिएको छ है मित्रहरू। 12। अनि तेस्रो लहरमा धूम्रकान्त, सूर्यकान्त र मर्तिस। 13। अनि चौथो लहरमा फिरोजा, गोमेद र स्फटिक थिए, ती सुनका मणिघरहरूमा जोडिएका थिए। अब यो स्टोनहरू चाहिँ एकदमै बहुमूल्य स्टोनहरू छ, एकदम प्रेसियस स्टोनहरू हो मित्रहरू। अनि त्यो चाहिँ केमा? सुनको मणिघर भनेको चाहिँ त्यो जसरी हामीले कतिजनाले औँठी लाउँछौँ नि, रिङ लाउँछौँ अघि सुनको औँठी लाउँछ, त्यो औँठीको माथिपट्टि चाहिँ के हुन्छ, कुनै कुनै स्टोनहरू लगाएको हुन्छ नि, त्यो स्टोनलाई यसरी कभर गरेको हुन्छ नि, त्यो त्यहाँनिर अब स्टोन टक्कै अडिने सानो एउटा डोब जस्तो बनाएको हुन्छ नि, त्यसलाई चाहिँ मणिघर भनेको छ है त मित्रहरू। सुनको मणिघर बनाएको रहेछ है त, जोडिएको रहेछ भन्ने कुरा छ यहाँ मित्र। 14। अनि ती रत्नहरू इस्राएलका छोराहरूका नाम अनुसार थिए। तिनीहरूका नाम अनुसार 12वटा 12 कुल अनुसार हरेक रत्नमा मोहर खोपेझैँ गरी त्यसको नाम खोपिएको थियो। अब यो स्टोनहरूमा 12 जना याकुबको छोराहरूको नाम खोपेको रहेछ है मित्रहरू, 12 कुल भनेको छ यहाँ। 15। अनि तिनीहरूले छाती पाताका किनारहरूमा डोरी बाटे झैँ गरी निखुर सुनका सिक्रीहरू बनाए। सुनको चेन पनि बनाएछ है मित्र। 16। अनि तिनीहरूले सुनका दुईवटा मणिघर र दुईवटा सुनका मुन्द्री बनाए अनि ती दुईवटा मुन्द्रीहरू तिनीहरूले छाती पाताका दुई कुनामा लगाए। ब्रेस्ट प्लेटको कर्नर कर्नरमा लगाएको रहेछ है त मित्र, दुई कुनामा भनेको चाहिँ। 17। अनि तिनीहरूले ती दुईवटा बाटिएका सुनका सिक्रीहरू छातीपाताका कुनाहरूमा भएका मुन्द्रीहरूमा लगाए। 18। अनि बाटिएका दुईवटा सिक्रीहरूका बाँकी दुई टुप्पाहरू तिनीहरूले ती दुईवटा मणिघरहरूमा जोडे र तिनलाई एपोदको अघिपट्टि त्यसका काँधे जोड्नेहरूमा लगाए। 19। अनि तिनीहरूले सुनका दुईवटा मुन्द्री बनाए र तिनलाई छाती पाताका दुई कुनाहरूमा त्यसको पुच्छरमा लगाए, जो भित्रपट्टि एपोदतिर फर्किएको छ। 20। अनि तिनीहरूले अरू दुईवटा सुनका मुन्द्री बनाए र तिनलाई एपोदका दुई काँधहरूमा मुनिपट्टि एपोदको अघिल्तिर त्यसको जोड्नीनिर त्यसको बुट्टादार कमरपेटीको मास्तिर लगाए। 21। अनि त्यो छातीपाता एपोदको बुट्टादार कमरपेटीको मास्तिर रहोस् र त्यो छातीपाता एपोदबाट सर्न नपाओस् भनेर तिनीहरूले छातीपाता त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूसित निलो फिताले बाँधे, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। अलखा। 22। अनि तिनले बुन्ने काम अनुसार एपोदको अलखा पुरै निलो रङको बनाए। 23। अनि त्यस अलखाको बीचमा कवचको छेड जस्तो एउटा छेड थियो, त्यो नफाटोस् भनेर त्यस छेडको वरिपरि एउटा बन्धन बनाइएको थियो। 24। अनि तिनीहरूले अलखाको फेरमा निलो बैजनी र रातो बाटेको धागोले दारिमहरू बनाए। 25। अनि तिनीहरूले निखुर सुनका घन्टीहरू बनाए र ती घन्टीहरू अलखाको फेरमा दारिमहरूको बीचबीचमा लगाए, वरिपरि दारिमहरूको बीचबीचमा। 26। सेवा गर्नका निम्ति अलखाको फेरको वरिपरि एउटा घन्टी र एउटा दारिम, एउटा घन्टी र एउटा दारिम गरेर लगाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। हारून र उनका छोराहरूका अरू वस्त्रहरू। 27। अनि तिनीहरूले हारून र तिनका छोराहरूका निम्ति बुन्ने काम अनुसार मिहिन मलमलका लबेदाहरू। 28। र मिहिन मलमलको एउटा पगडी, मिहिन मलमलका राम्रा राम्रा टोपीहरू र बाटेका मिहिन मलमलका ठुटे सुरुवालहरू। 29। साथै बाटेको मिहिन मलमल, निलो, बैजनी र रातो रङको एउटा बुट्टादार कमरपेटी बनाए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। 30। अनि तिनीहरूले निखुर सुनको पवित्र मुकुटको एउटा पाता बनाए र त्यसमा मोहर खोपे झैँ गरी परमप्रभुका निम्ति पवित्रता भन्ने वचन लेखे। 31। अनि तिनीहरूले त्यसलाई पगडीमा माथिल्लो भागमा लगाउनलाई त्यसमा एउटा निलो फिता बाँधे, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। निवास स्थानका सबै सामानहरू तयार भए। 32। यसरी भेट हुने पालको निवास स्थानको सबै काम समाप्त भयो। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको सबै कुराहरू अनुसार इस्राएलीहरूले गरे, तिनीहरूले त्यस्तै गरे। 33। अनि तिनीहरूले निवास स्थान मोशा कहाँ ल्याए, पाल र त्यसका सबै सामानहरू, त्यसका खिपहरू, त्यसका फ्ल्यागहरू, त्यसका साटाहरू, त्यसका खाँबाहरू र त्यसका चुलघरहरू। 34। साथै रातो रङले रङ्गाइएका भेडाका छालाहरूको ओडा, सिलका छालाहरूको ओडा र बीचको पर्दा।
35 साक्षीको सन्दुक र त्यसका डण्डाहरू अनि कृपासन। 36 टेबल र त्यसका सबै सरसामानहरू अनि भेटीका रोटीहरू। 37 चोखो सामदान, त्यसका दियाहरू अर्थात् सजाएर राख्ने दियाहरू र त्यसका सबै सामानहरू अनि उज्यालोका निम्ति तेल। 38 साथै सुनको वेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप र निवास स्थानको ढोकाको पर्दा। 39 पित्तलको वेदी, त्यसको पित्तलको चाल्नी, त्यसका डण्डाहरू र त्यसका सबै सामानहरू, बाटा र त्यसको खुट्टा। 40 आँगनका पर्दाहरू, त्यसका खाँबाहरू र त्यसका चुलघरहरू, साथै आँगनको ढोकाको पर्दा, त्यसका डोरीहरू, त्यसका किलाहरू र भेट हुने पालका निम्ति निवास स्थानको सेवाका सबै सामानहरू। 41 पवित्र स्थानमा सेवा गर्नका निम्ति सेवाका लुगाहरू, पुजारी हारूनका निम्ति पवित्र वस्त्रहरू र पुजारी पदमा रहेर सेवा गर्नलाई उसका छोराहरूका वस्त्रहरू। 42 परमप्रभुले मोशालाई आज्ञा गर्नुभएका सबै कुराहरू अनुसार इस्राएलीहरूले सबै काम गरे। 43 अनि मोशाले सबै काम हेरे अनि हेर, जस्तो परमप्रभुले आज्ञा गर्नुभएको थियो त्यस्तै तिनीहरूले त्यो गरेका थिए। त्यस्तै तिनीहरूले गरेका थिए। तब मोशाले तिनीहरूलाई आशीर्वाद दिए। हवस् मित्रहरू, आज हामीले प्रस्थानको किताब 39 अध्यायको 1 देखि लिएर 43 पदसम्म पढिसक्यौँ। यहाँसम्म पढिसक्दाखेरि यो पवित्र स्थान बनाउनको निम्ति जुन सामानहरू चाहिन्छ, जस्तो प्रकारको बनिनुपर्छ, त्यो इन्स्ट्रक्सन थियो, परमेश्वरबाटै मोशालाई बताएको थियो। त्यही अनुसार चाहिँ सबै सामानहरू बनाइसकेको रहेछ है त मित्रहरू। अनि यो सबै सामानहरू चाहिँ मोशा कहाँ ल्याइयो भन्दैछ देखाउनको निम्ति है। अब यो निवास स्थान जुन पनि प्रकारले यहाँ बनाएको छ, बनाउनु भनिएको छ र यो निवास स्थानमा प्रयोग गरिने सामानहरू चाहिँ सबै के कस्तो छ मित्रहरू, यो चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सार्न सक्ने खालको छ। अर्थात् अब अहिलेको भाषामा भनौँ भने फोल्डेबल खालको छ नि, फोल्ड हुने हगि, त्यसलाई निकाल्न हुने होइन। के अरे किनकि यो मोसाहरू के अरे यो इजरायलीहरू त केमा छ अहिले, यात्राको दौरानमा छ नि, यिनीहरू यात्रामै छ। यिनीहरूको कहाँ छ, यिनीहरूको गन्तव्य चाहिँ कनान देशमा पुग्नुपर्छ यिनीहरू। सो यिनीहरू चाहिँ बाटोमै यात्राैमा छ र यिनीहरू यो जुन पनि सिनाई पर्वतको अगाडि नजिकैमा भनौँ न पाल टाँगेर बसेको छ। यहीँ चाहिँ यो कुराहरू बनाइएको है त मित्र। सो यो चाहिँ अब एकदमै के छ, यो सामानहरू चाहिँ फोल्ड गरेर निकाल्नु हुने होइन हगि, अनि बोक्न हुने, त्यसलाई सार्न हुने कुराहरू बनाइएको है त मित्र। त्यही कारणले चाहिँ मोशा कहाँ ल्याइयो भनेको यहाँ हामीले पढ्यौँ नि त अघि। सो मित्रहरू, अब यो निवास स्थानको सबै कामहरू सकिसकेको छ, बनाइसक्यो सामानहरू हामीले यहाँसम्म पढेका छौँ। आजलाई हामी यहीँ राखौँ, भोलि यसरी नै हामी हाम्रो अर्को अध्याय पढ्नेछौँ।